नमस्ते सबैजनालाई। असार 3 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 0.8 अङ्कले बढेको छ। 0.00%ले मार्केट आज बढेको छ। 2705.53मा मार्केट क्लोज भएको छ। 0 अङ्कले मार्केट पोजिटिभ भएको छ भन्दा खासै फरक नपर्ला। मार्केट बढ्दै गर्दाखेरि 3 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दाखेरि भोल्युम आएको छैन, मार्केटमा दम छैन र बायरहरू स्ट्रङ छैनन् भन्ने कुरा मार्केटले देखाइरहेछ है। मार्केटमा न्युज आएको थियो, नेप्सेले पायो नयाँ अध्यक्ष अमृत लम्साल भनेर न्युज आएको थियो हिजो, र यो न्युजलाई मार्केटले त्यति धेरै पोजिटिभ लिएन। अध्यक्ष आउँदैमा मार्केट बढ्ने होइन, अध्यक्ष आउँदैमा लगानीकर्ताको खल्तीमा पैसा हालिदिने होइन, र अध्यक्ष आउँदैमा मार्केट पोजिटिभ हुन्छ भनेर आशा नगर्दा पनि हुन्छ। र मार्केट बढ्नको लागि चाहिँ हाम्रो अपरेटरहरूलाई अनुसन्धान गर्नु, कारवाही गर्नु, तिनीहरूको कित्ताहरू बेच्न नपाउने लक गरिदिनु, किन्न नपाउने त्यो गरिरहेछ। त्यो कारणले गर्दाखेरि मार्केट बढ्न सकिरहेको छैन है। र नयाँ इन्भेस्टरहरू, संस्थागत लगानीकर्ताहरू पनि बाई गर्न डराइरहेको अवस्था छ। फेरि अनुसन्धानमा परिन्छ कि भन्ने डरले गर्दाखेरि यो एरियामा संस्थागत लगानीकर्ता, इन्स्टिट्युसनल अपरेटरहरू बाई गर्न डराइरहेको, कन्फिडेन्स नआएको जस्तो सिनेरियो देखिन्छ। तिनीहरूमा कन्फिडेन्स आयो भने चाहिँ मार्केट बढ्न सक्ने सिनेरियो छ। यो एरियामा बेच्न खोजिरहेको छैनन् मान्छेहरूले। अब मार्केट धेरै घटिसक्यो, यो एरियामा बेचेर के गर्नु, मार्केटमा ढिला चाँडो माथि नै जान्छ भनेर होल्ड is gold, अब चाहिँ होल्ड is गोल्डतिर लागिरहेको जस्तो देखिन्छ। एकदम भोल्युम सुकिरहेछ। भोल्युम सुकेको छ भने चाहिँ मार्केट ढिला चाँडो बाउन्स ब्याक नगरी सुकै छैन है। एडभान्समा 120वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 135वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 16, टप गेनरमा एसओपिएल, एपिएचएल, एनआरएन देखिन्छ। टप लुजरमा डोल्टी देखिन्छ। टप टर्नओभरमा एनआरएन, आरएसएमएल, सिएफसिएल, बङ्गल, एकेजेसिएल देखिन्छ। टप भोल्युममा एलएसएल, एकेजेसिएल, केबिएल, सिएफसिएल देखिन्छ है। सब इन्डेक्सको कुराकानी गर्छौँ भने के छ त भन्दाखेरि development bank positive, finance positive, hydro positive, investment positive, manufacture positive, अरू सबै नेगेटिभ छ है। अब मार्केटको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने मार्केटमा डेलीमै हामीले टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने यो एरियामा एउटा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ है। यो एरियाभन्दा तल क्लोज नगर्दासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। 2701 बिलो नजाँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन है। आज चाहिँ मार्केटमा बायरहरू थिए तर माथि जाँदै गर्दाखेरि सेलरहरू पनि आए भन्ने टाइपको क्यान्डल बनाएको छ। इन्भर्टेड ह्यामर क्यान्डल भन्छ यसलाई। र यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको थियो। यो क्यान्डल बिलो गयो भने चाहिँ अलिकति मार्केटमा सेन्टिमेन्ट बिग्रिन्छ। 2701 बिलो नजाँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। हामी पोजिटिभ कहिले हुने त भन्दाखेरि यो क्यान्डलको हाई बनाएको कति हो त भन्दाखेरि 2744 भन्दा मार्केट माथि बस्छ भने र टर्नओभर 5-6 अर्ब प्लसको टर्नओभर आउँछ भने हामी निकै पोजिटिभ हुन्छौँ र हाम्रो फर्स्ट टार्गेट चाहिँ 2800सम्म हामीले टार्गेट राख्न सक्छौँ है। र 2800लाई ब्रेक गर्दाखेरि हामीले टर्नओभरहरू बढ्नुपर्ने हुन्छ र ब्रेकआउट हुँदाखेरि भोल्युम बढ्छ, सस्टेन गर्छ भने चाहिँ हामीले यो ग्याप छ हामीसँग फेयर भ्यालु ग्याप लगभग 2900देखि 2915सम्म फेयर भ्यालु ग्याप छ, त्यो एरियासम्म मार्केट जान सक्ने चान्सेस हुन्छ। यो ग्यापलाई मार्केटले फुलफिल नगरी सुकै छैन है। ढिला चाँडो टाइम लाग्ला तर यो फेयर भ्यालु ग्यापलाई मार्केटले मिटिगेटेड गर्न जान्छ है। र हामीले के गर्ने त भन्दाखेरि अब डिमान्ड जोनमा भएको स्टकलाई पार्सेली बाई नै गर्दा बुद्धिमानी हुन्छ। अब मार्केट त्यति धेरै घट्छ जस्तो चाहिँ देखिरहेको छैन। अब हामीसँग घट्यो भने कहाँसम्म आउन सक्छ त भन्दाखेरि 2701 बिलो नै गइदियो भने चाहिँ हामीसँग 2600 यो लो 2684सम्म आउन सक्ने चान्सेस भयो। त्योभन्दा तलको चान्सेस चाहिँ अहिलेलाई अलिकति कमै देखिरहेको छ। त्यो एरियामा आएर अलिकति लिक्विडिटी लिएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारी हुनसक्छ। यो एरियामा केही टाइम साइडवेज बस्ने र मार्केटले जहिले पनि के खोज्छ त भन्दाखेरि शान्त खोज्छ के। यो अपरेटरहरूलाई कारवाही गरिरहेछ, अनुसन्धान गरिरहेछ, ब्रोकरको लिमिट घटाइदिइरहेछ, यो सबै कुरा मार्केटले रुचाउँदैन। यो कुराकानीहरू हटिसकेपछि मार्केटमा राम्रो बाउन्स ब्याक आउन सक्ने चान्सेस हुन्छ। अहिले स्विङ ट्रेडको लागि त्यस्तो राम्रो सेटअप देखिरहेको छैन है। पोजिसनल ट्रेडको लागि हेर्छु भन्नुहुन्छ भने चाहिँ डिमान्ड जोनमा छ मार्केट, पार्सेलले बाई गर्दा खासै फरक पर्दैन। स्विङ ट्रेडको लागि कहिले बाई गर्ने त भन्दाखेरि एउटा यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि बाई गर्नुभयो भने चाहिँ बेटर हुन्छ। अहिले यो ट्रेन्ड लाइनको ब्रेकआउट हेर्नु पऱ्यो। यो ट्रेन्ड लाइनको ब्रेकआउट भइसकेपछि बाई गर्दा बेटर हुन्छ। अहिले यो ब्रेकआउट भएको छैन र पोजिसनल ट्रेडलाई बाई गर्छु, 3 महिना 6देखि 6 महिना मिनिमम होल्ड गर्छु भन्नुहुन्छ भने त्यस्तो टाइपको स्टकहरू बाई गर्न सक्नुहुन्छ। कस्तो स्टक हेर्ने त भन्नुभयो होला, एउटा यो पनि हेर्न सक्नुहुन्छ, यसमा पनि सेटअप ठिकै छ है। वरुणमा सेटअप ठिक छ। यो डिमान्ड जोनतिर आइरहेछ, केही तल आएर डिमान्ड जोनको लिक्विडिटी लिएर 300 लगभग लगभग 330 325 तिर आउँछ भने बाई गर्नु होला। 313 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु होला। 377 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट 402 र त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 435देखि 450सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। अर्को डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ एलबिबिएलमा पनि सेटअप छ, यसमा पनि अपरेटर लागिरहेकै हुन्छ है। एलबिबिएलमा अपरेटर लागिरहेकै हुन्छ र यो एसेन्डिङ वेमा माथि गइरहेछ, यसलाई पनि केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई टच गर्न आउँदाखेरि यो एरियामा बाईको लागि हेर्दा बेटर हुन्छ है। यसको बेस्ट बाई जोन भनेको 470तिर आउँछ भने मजाले किन्नु होला, त्यति धेरै टेन्सन लिनु पर्दैन। फर्स्ट टार्गेट चाहिँ हजुरको 508 हुन्छ। यो एरियामा हामीले 30-40 रुपियाँ भए पनि कमाउनु मिल्छ। मार्केट साइडवेज छ भने हामीले बल्क क्वान्टिटीमै किन्यो भने 40 रुपियाँ कमाउनु भनेको पनि मार्केट साइडवेज हुँदा पनि ठुलो कुरा हो है। यो तरिकाले गर्नुभयो भने चाहिँ मार्केटबाट केही न केही कमाउन सकिन्छ। अर्को वाच लिस्टको लागि चाहिँ एमकेएचएल छ, यसमा भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ र यो एक्सट्रिम डिमान्ड जोनमा छ है। यो अनमिटिगेटेड अर्डर ब्लक छ र अनमिटिगेटेड अर्डर ब्लकबाट मार्केट पोजिटिभ भएको छ है। अर्डर ब्लक कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त भन्दा अनमिटिगेटेड कन्डिसनमा पावरफुल हुन्छ। Last selling candle before impulsive up, यो अर्डर ब्लक अनमिटिगेटेड छ, यो एरियाबाट मार्केट के गर्यो त पोजिटिभ भएको छ। यो अर्डर ब्लकको पनि लिक्विडिटी ल्याएको छ है। अर्डर ब्लकको पनि लिक्विडिटी लिनु र यो एरियाबाट मार्केट स्ट्रक्चर सिफ्ट गर्नु, त्यसपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। लगभग लगभग 490 95को आसपासमा बाई गर्न सक्नुहुन्छ। 450 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट चाहिँ 575 टार्गेट 1, टार्गेट 2 चाहिँ 604, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हजुरले 600 लगभग लगभग 680सम्मको टार्गेट राख्न सक्नुहुन्छ। हाम्रो ट्रेडको लागि 1:2 भन्दा माथिको रिस्क रिवार्ड रेसियो आउनुपर्ने हुन्छ। हाम्रो 1:2 भन्दा माथिको रिस्क रिवार्ड रेसियो भेटिया छ, यसलाई हामीले ट्रेडको लागि हेर्न सक्छौँ, किनभने भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ भने चाहिँ इन्स्टिट्युसनलहरू र अपरेटरहरू एक्टिभ छ भन्ने हुन्छ है। अर्को स्टक हेर्नुहुन्छ भने राबामा पनि सेटअप मैले राम्रै देखिरहेको छु है। राबामा पनि सेटअप राम्रै देखिरहेको छु। मार्केट घटेर अर्डर फ्लो एक्सट्रिम डिमान्ड जोनमा आयो, यो एरियामा आउँदै गर्दा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो है। आज चाहिँ मार्केटमा केही करेक्सन भएको छ है र हिजो चाहिँ हिजोको चार्ट देखाइरहेछ, आजको चार्ट चाहिँ देखाइरहेको छैन यसमा। र हामीले बाईको लागि चाहिँ अलिकति तल यो एरियातिर आउँदै गर्दा लगभग 480 90तिर आउँदै गर्दाखेरि बाई गर्न सक्छौँ। 463 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्न सक्छौँ र फर्स्ट टार्गेट चाहिँ 574, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 613सम्मको टार्गेट राख्न सक्छौँ। मार्केट घटेर एक्सट्रिम डिमान्ड जोनमा आएको छ भने बिग भोल्युम आइरहेको छ भने चाहिँ त्यही एरियाबाट साइडवेज बसेर माथि नै जान सक्ने चान्सेस हुन्छ। यसमा पनि हाई प्रोबेबिलिटी माथि नै जान सक्ने सिनारियो देखिरहेछ है। अर्को वाच लिस्टको लागि माइक्रो फाइनेन्सबाट हेर्नुहुन्छ भने भिएलबिएस मैले भनिरहेको छु। भिएलबिएसमा एडीमा पोजिटिभ देखिया छ। यो स्टक साउन्डसम्म होल्ड गर्नुहुन्छ भने चाहिँ यसमा पोजिटिभ पनि भएको रहेछ है। हामीले बाई गराएको अलिकति तल नै बाई गराएको रहेछौँ हामीले, यो स्टक बढिसकेको रहेछ। बाईको लागि अलिक तल नै हेर्नुपर्ने थियो, हामीले 695को आसपासमा बाई गर्नु होला भनेको थियौँ। आज चाहिँ 27 रुपियाँ पोजिटिभ भइसकेको छ। यो एरियामा बल्क क्वान्टिटीमै किन्नेहरूलाई 27 रुपियाँको प्रोफिट छ है। यो तरिकाले गर्नु पर्यो। मार्केट साइड छ भने हामीले बल्क क्वान्टिटीमै एक्सट्रिम डिमान्ड जोनमा अर्डर ब्लकमा आइरहेछ, अर्डर ब्लकको लिक्विडिटी ल्याएछ, डिमान्ड जोनको लिक्विडिटी ल्याएछ, ट्रेन्ड लाइनको लिक्विडिटी ल्याएछ भने त्यस्तो स्टकले हामीले छोड्नै भएन है। त्यस्तो स्टक बाई गर्ने 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ प्रोफिट आउँछ बल्क क्वान्टिटीमा भने त्यो एरियामा एक्जिट पनि गर्नु पऱ्यो। त्यो तरिकाले कमाउनु पऱ्यो। 100 रुपियाँ 200 रुपियाँ 300 रुपियाँ कमाउनुतिर नलाग्ने, 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ कमाउनुतिर लाग्ने, बल्क क्वान्टिटीमा किन्ने, त्यो गऱ्यो भने चाहिँ हुन्छ। र हामीले पोर्टफोलियोमा 28-30वटा भद्रगोल स्टक राखेका छौँ भने 3टा स्टक बढ्दैला, 5वटा स्टक बढ्दैला, 5वटा स्टक घटिदिन्छ। मार्केट बढेर 3000 जाँदा पनि हाम्रो लस रिकभर नहुन सक्ने चान्सेस हुन्छ है। त्यही भएर हामीले के गर्नु पऱ्यो त पोर्टफोलियोमा 3-4वटा स्टक मात्रै राख्ने र एक्सट्रिम डिमान्ड जोनमा छ भने चाहिँ त्यसलाई बल्क क्वान्टिटीमा उठाइदिने। यसमा के भएको थियो त भन्दाखेरि यो एरियामा राम्रै घट्यो, त्यसपछि एउटा बाउन्स ब्याक, यो एरियामा राम्रै घट्यो, त्यसपछि बाउन्स ब्याक, यो एरियामा राम्रै घट्यो, त्यसपछि बाउन्स ब्याक, राम्रै घट्यो रिएकुमुलेसन, त्यसपछि एउटा सानो पुल ब्याक फेरि घट्यो, यो एरियामा रिएकुमुलेसन, यो एरियामा एकुमुलेसन म्यानुपुलेसन, यो एरियामा रिएकुमुलेसन हुन्छ, त्यसपछि मार्कअप हुन्छ अनि फेरि डिस्ट्रिब्युसन हुन्छ है। त्यो तरिकाले चल्छ। एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ भनेर कन्फर्मेसनको लागि चाहिँ हजुरले एडीमा पोजिटिभ छ कि छैन भनेर हेर्ने। एडी र ओबिबी दुईटामा एउटा पोजिटिभ छ भने चाहिँ हामीले लङ पोजिसनलको लागि राख्दा पनि खासै फरक पर्दैन है।
अनब्यालेन्स भोल्युममा के छ त? अनब्यालेन्स भोल्युममा पोजिटिभ छ। हामीले पोजिसनल ट्रेडको लागि राख्न सक्छौँ। एक्सट्रिम डिमान्ड जोनमा छ, यो एरियाभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। 664 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले केही करेक्सनमा यसलाई पनि बाई गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स सेक्टरमा एकुमुलेसन देखिन्छ। माइक्रो फाइनेन्सको हाई क्याप सेक्टर चाहिँ डिस्ट्रिब्युसन भएको छ र 700, 800, 900 रेट भएको जस्तै नादिपहरू, भिएलबिएसहरू यस्तो स्टकहरूमा चाहिँ एकुमुलेसन देखिरहेको छ। यस्तो स्टकहरूबाट चाहिँ हामीले मार्केट बढ्यो भने चाहिँ राम्रै र्याली दिन सक्ने चान्सेस हुन्छ। लगभग लगभग 872सम्मको टार्गेट राख्न सक्छौँ। स्विङ ट्रेडको लागि चाहिँ यो होइन है। माइक्रो फाइनेन्स सेक्टरमा अहिले स्विङ ट्रेडको लागि चाहिँ देखिया छैन। पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ भने चाहिँ 720को आसपासमा आउँदै गर्दा, 20देखि 30को आसपासमा आउँदै गर्दा बाई गर्नु होला। यो एरियामा इन्स्टिट्युसनल क्यान्डल बनेको छ, यो एरियाभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। यो पहिलाको सपोर्टको लिक्विडिटी ल्याएको छ, यो चाहिँ पावरफुल हुन्छ है। एडीमा हेर्नुहुन्छ भने एडीमा एकुमुलेसन छ। यस्तो टाइपको स्टकहरूलाई चाहिँ हजुरहरूले छोड्दै नछोड्नु होला है त। अब यो बाई सेल रिकमेन्डेसन चाहिँ होइन, मार्केटमा रिस्क छ है, तर आफ्नो रिस्क म्यानेजमेन्ट गरेर स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ, टार्गेटहरूमा निस्किन सक्नुहुन्छ भनी मात्रै बाई गर्नु होला, नभए नि यो एजुकेसन पर्पोजको लागि मात्रै लिनु होला है। मैले भनेकै आधारमा बाई भन्दा पनि आफूले पनि एनालाइसिस गरेर मात्रै बाई गर्नु होला है। यो भिडियो चाहिँ एजुकेसन पर्पोजको लागि बनाइएको है त। नेप्सेको कुराकानी यति नै भइहाल्यो र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9804483894मा, 9804483894मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो basic to advance smart money कन्सेप्टको class छ र अब आउने सन्डेदेखि चाहिँ स्मार्ट मनी कन्सेप्टको मात्रै क्लास हुन्छ। Basic to advance smart money concept class लिन चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अब आउने सन्डेदेखि चाहिँ स्मार्ट मनी कन्सेप्टको मात्रै क्लास लिन्छु। मैले बेसिक टेक्निकल एनालाइसिस जानेको छु, सपोर्ट रेसिस्टेन्स जानेको छु, चार्ट प्याटर्न जानेको छु, इन्डिकेटर स्ट्राटेजी सबै जानेको छु र पनि मार्केटबाट राम्रो गर्न सकिरहेको छैन भन्नुभएको छ भने चाहिँ यो क्लास चाहिँ हजुरहरूको लागि हुनसक्छ। स्मार्ट मनी कन्सेप्टको क्लास चाहिँ अब आउने सन्डेदेखि स्मार्ट मनी कन्सेप्टको मात्रै क्लास हुन्छ। फिजिकल पनि हुन्छ। फिजिकल नेप्से ट्रेडिङ कोटेश्वरमा बिहानको पनि छ, साँझको पनि छ, साँझ 5देखि 6, बिहान 8देखि 9 र अनलाइन चाहिँ 8 बजेदेखि 9 बजे हुन्छ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरले यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। र मार्केटमा 2-4 वर्ष, 4-5 वर्षदेखि हुनुहुन्छ, बेसिक टेक्निकल एनालाइसिस जान्नु भएको छ, सबै कुरा जान्नु भएको छ र पनि मार्केटमा राम्रो गर्न सक्नु भएको छैन भने चाहिँ यो क्लास चाहिँ हजुरहरूको लागि हो। र स्मार्ट मनी कन्सेप्टको मात्रै 15 दिनको क्लास हुन्छ। यो क्लासले चाहिँ हजुरहरूको गेम चेन्ज गरिदिन सक्छ है। यसमा हामीले स्मार्ट मनीहरू कुन एरियामा इन्ट्री गर्छ, कुन स्टकमा लागिरहेछ, कुन सेक्टरमा लागिरहेछ, जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ। अर्डर ब्लक भनेको के हो, अर्डर फ्लो भनेको के हो, फेयर भ्यालु ग्याप भनेको के हो, यसमा कसरी काम गर्छ इन्स्टिट्युसनलहरूले, इन्स्टिट्युसनलहरू इन्ट्री हुन सक्ने एरिया कुन हो, इन्स्टिट्युसनलहरू निस्किन सक्ने एरिया कुन हो, त्यो कुरा हामीले पहिले नै आइडेन्टिफाई गर्छौँ। त्यो एरियामा मार्केट आउँदै गर्दा इन्स्टिट्युसनल इन्ट्री गर्छ, सँगै इन्ट्री गर्छौँ, इन्स्टिट्युसनल एक्जिट गर्छ, त्यो एरियामा सँगै एक्जिट गर्छौँ। लिक्विडिटी रिटेलरसँग सस्तो रेटमा कित्ता खोज्छ, त्यो एरियामा रिटेलरसँग सस्तो रेटमा कित्ता खोसेको हामीले त्यो चार्टमा देख्छौँ, त्यो एरियामा हामी सँगै इन्ट्री गर्छौँ। सप्लाई जोनमा लिक्विडिटी भनेको सप्लाई जोनमा रिटेलरलाई कित्ता बेचिदिन्छ, त्यो कुरा हामीले चार्टमा देख्छौँ। त्यो देखिसकेपछि हामी सँगै एक्जिट गर्छौँ है। त्यो गऱ्यो भने चाहिँ हामीले रिटेलरले जसरी कारोबार गर्दैनौँ र इन्स्टिट्युसनलले जसरी कारोबार गर्छौँ र मार्केटमा 90%ले गुमाउँछ, 10%ले कमाउँछ भन्छौँ, हामी 10%मा पर्ने हिसाबले चाहिँ त्यो तरिकाले ट्रेड गर्छौँ है। स्मार्ट मनी कन्सेप्ट सिकिसकेपछि है। यसमा retail market psychology, operator market psychology, institutional market psychology, data and flow sheet analysis, BOS, CHoCH, inducement, market structure shift, risk management सबै कुरा जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ। यो क्लास लिइसकेपछि हजुरहरूले मार्केटको बारेमा कसैलाई केही पनि सोध्नु पर्दैन, प्रोफेसनल तरिकाले ट्रेड मात्रै गरेर पनि पैसा कमाउन सक्नुहुन्छ है। र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने चाहिँ आफूसँग भएको स्टकको नाम मात्रै लेखिदिनु होला। त्यो लेखिदिनु भयो भने चाहिँ हामी रेगुलर भिडियो बनाउनलाई भिडियो बनाउनेछौँ है। आजलाई यति नै भने, thank you सबैजनालाई।